अनि यहाँनिर चाहिँ टक्कसँगले अगाडिपट्टि करेला छ दुई बोट हैन, अनि एउटालाई सार्दै।
आमामा पारी त के बबाल भएको अनि यार, रियालिटी भन्दा चाहिँ तर क्यामेरामा दामी देखिने रहेछ नि त नि यो त होइन, भइसकेको त्यही भएरै ल्याएको। अनि गाडी छ यता हामीसँग, जेसिबी पनि पार्क भइराख्नु भएको छ होइन।
A few minutes later.
So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा होइन। I hope कि तपाईँहरू सबैजना सन्चै नै आरामै हुन्छ होला। सो म पनि एकदमै फ्री एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ साथीहरू। सो अनि आज टक्कसँगले म चाहिँ के गर्न जाँदैछु भन्दाखेरि अब त्यो त भिडियोमै देख्नुहुन्छ, टाइटल अनि थम्बनेलबाट पनि देखिसक्नुभयो होला होइन। एकदमै गर्मी छ अनि त्यस्तै मौसममा आज चाहिँ हामी मतलब कि म चाहिँ टक्कसँगले गाउँघरको टिफर ड्राइभर बन्नु छ होइन टक्कसँगले। अनि मेरो गाडी यहाँ पार्क भएको पनि देख्नु सक्नुहुन्छ। अनि हिजोको भिडियो चाहिँ अलिकति हतार हतार भयो अनि त्यस्तो राम्रो पनि बनाउनु पाइएन होइन। सो आज चाहिँ हेरौँ के के गरिन्छ, कस्तो कस्तो गरिन्छ, सबै कुरो त देखाउन सक्दिनँ म होइन, तर पनि बिच बिचमा रोकेर दामी तरिकाको बनाउन अझै खोज्छु। हेरौँ let's see के हुन्छ अब। अनि यहाँ मेरो चाहिँ छाप्ने पनि छ, यहाँ बोरा पनि देख्दै हुनुहुन्छ होला। अनि प्लस खायो भने डढालो खायो भने साह्रै होइन, डोको पनि त्यस्तै छ नि त। अनि त्यही भएर चाहिँ मैले टक्कसँगले एउटा सर्ट लिएको छु, नयाँ त होइन, यो पुरानै हो, 2-3 वर्ष भइसकेको, त्यही भएरै ल्याएको। अनि गाडी छ यता हामीसँग, जेसिबी पनि पार्क भइराख्नु भएको छ होइन। सो अनि ड्राइभर पनि मै हो होइन सबैको। अनि त्यही नै हो, अब भारीसारी लाउनुपर्छ, तल के के काम छ त्यो हेरौँला, माथि पनि कामै छ होइन, जे जे गरिन्छ जे जे भन्छ त्यति गर्ने हो। त्यस पछाडि हेरौँ के कसरी आजको दिनलाई इन्ड गरिन्छ। अनि आजको चाहिँ घाम बब्बाल लागिरहेछ, यहाँ देख्न सक्नुहुन्छ। बट अब हेरौँ कतिको गर्मी हुन्छ, कतिको शीतल हुन्छ, पानी तल पुरै हो। अनि त्यस पछाडि योलाई चाहिँ सोरेर टक्क यसलाई छासेर मल पनि लगाइदिनु छ। मेरो चाहिँ मेन काम भनेको मल बोक्ने होइन, टिफर चलाएर तल जेसिबीको पनि काम छ, मलसल छरेर त्यसलाई खनेर रेडी गर्नु छ कोपी रोप्नलाई हो सबै चाहिँ। अनि यो छासेर टक्कसँगले त्यो सोरेर लगाइदिएर अनि बादमा हेरौँ के के गरिन्छ अरू काम। ल अब लाग्नुपर्छ साथीहरू, यसरी ढिलो गरेर नि हुँदैन, छिटो छिटो गर्नु छ। यहाँ छ मेरो सबै रेडी सामान, टायर पनि छ तर जान आँटेको छ टायरहरू चाहिँ होइन। यसमा आठ भारी पुग्दा चाहिँ हुने हो, तर पुग्ला जस्तो चाहिँ मलाई खासै अरू यसले डिस्टर्ब हान्ला जस्तो भयो नि त, यसलाई अब नभचाउँ भने नहुने, मलाई पनि डिस्टर्ब गर्ने भयो यसले। किन आएको यो, भाँचेरै आएको क्या, डिस्टर्ब त जसरी गर्ने भयो त यार, यस्तो गर्दा चाहिँ के तँलाई। ल च्याप्पसँगले के कुरो गर्दै थिएँ म, आठ भारी पुग्यो भने चाहिँ दामी भन्दै थिएँ यार, नपुग्ला जस्तो छ आठ भारी पनि। फेरि हिजो पानी परेर बब्बाल खालको गरौँ मलाई भिजेर। आमामा पारी त के बबाल भएको अनि यार, रियालिटी भन्दा चाहिँ तर क्यामेरामा दामी देखिने रहेछ नि त नि यो त होइन। रियालिटीमा चाहिँ यस्तो दामी चाहिँ देखिएको छैन, र पनि क्यामेरामा चाहिँ दामी देखाउँदो रहेछ। ल अरे यहाँ हाम्रो यसलाई पो लाउनु छ त हौ भारी। सो साथीहरू, अहिले चाहिँ टक्कसँगले मैले मेरो जति पनि बोक्नुपर्ने थियो होइन मल, त्यसलाई चाहिँ टक्कसँगले बारीमा पुऱ्याएर चाहिँ अब अन्तिम लट पुऱ्याउनु जाँदैछु। त्यही भएर अब सामग्रीहरू पनि बोकेर जानु पर्यो। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो लोड भएर पनि बसिसकेको छ होइन। अब हेरौँ तलै गएर के के गरिन्छ। अब गएर गर्ने भनेको त्यही हो, मलसललाई माटोसँग मिलाइदिने, अलिकति खन्ने, त्यति गरेपछि सक्यो, कति बच्छ हेर्नै पर्छ। अनि त्यही माथि फेरि यो हिजोको पानीले यस्तो गरम भइरहेछ यो मल त होइन, बाटो त्यस्तै चिप्लो छ, डोको त्यस्तै छ बिग्रेर, त्यसै पनि कच्चा थियो, अहिले त डोको त अघि फुल फुल बोक्नु खोजेको यताउता चेतेर गइसकेको छ। र पनि अब एक अन्तिम लट छ होइन पुऱ्याउनलाई। हेरौँ अब तलै गएर के के गरिन्छ, कसो कसो गरिन्छ, टाइम कति लाग्ने हो होइन। उफ, मेरो सेफ्टी नै गइसक्यो होला यार, तर खासै त बोकिएन हौ धन्न यो छ र यार, त्यो नि अप्ठ्यारो भएर के साह्रो गरम पनि गरम, चिप्लो पनि चिप्लो, यो पनि अब लाउनु पर्यो हामीलाई, तल आवश्यक छ।
यो बाटोमा चाहिँ चिप्लेको देख्दा आमामा थेट, धन्न सुकेछ। उफ, पागल बनाइदिइसक्यो त यार बाटोले त। हट आमामा है, उफ। बल्ल मल सारी सकियो, हाली पनि सकियो। अब मैले काँटा कहाँ राखेँ यार मेरो ब्यागको? मैले यतै चाहिँ राख्दै थिएँ, तर कहाँ राखेँ भन्दा उता रहेछ। आमामा, अब खन्नु पर्यो एकचोटि यो सबै मलहरूलाई पल्टाएर एकचोटि खन्नु पर्यो, अनि चाहिँ रेडी हुन्छ रोप्नलाई। उफ, ल अब चाहिँ खनेर सकेको अवस्था छ होइन। पागल गली हो, यस्तो स्पिडमा गरिएछ, 15 मिनटमै सकाएको जस्तो भइरहेछ। अनि अब पानी सानी बोक्नु पऱ्यो, माथि गएर मल तान्नु पऱ्यो होइन। मल पनि तान्दै जानु पर्ला उकालोतिर, सामान हाल्नु पऱ्यो मेरो गाडीमा। उफ, आज चाहिँ अब चाहिँ साथ पनि छोड्ने आँट्यो डोकोले पनि, ट्रलीले पनि।
पानी परेर काममा जानु पनि डिस्टर्ब हो, काम कति कति थियो होइन, डिस्टर्ब गरिदिइहाल्यो झ्याप्प तरिकाले। कस्तो साइको यार, कत्रो पानी परिदिएको त नि यार। त्यहाँनिर अब खोले दिनुपर्ने थियो, अनि तल कोपी रोप्नु गएको थियो, यो अघि मैले लाइयो होइन, सकियो पनि, लाएर यो चाहिँ अलिकति लामो भएछ। अनि उतापट्टि खोले पकाएको थिएँ, त्यो पनि अब दिनु डिस्टर्ब गरिरहेको छ यसले होइन, अब कतिखेर रोकिन्छ। अनि यहाँनिर चाहिँ टक्कसँगले अगाडिपट्टि करेला छ दुई बोट होइन, अनि एउटालाई सार्दै त्यसलाई पनि थाङ्रा लगाइदिउँ भनेको, झ्याप्प तरिकाले ऊ होला थाङ्रा लगाइदिउँ भनेको होइन। अनि पानीले चाहिँ डिस्टर्ब गरिहाल्यो। अब हेरौँ के के भन्छ, के के गरिन्छ। अब पानीले एकदम तरिका बाख्रा निक्लेको थियो, भिज्छ भनेर डोकोमा राखेको त काम काटेन, डोकोभित्र थुनेको डोकोबाटै गायब भइसक्यो होइन। अब भिज्दै होला सायद, मलाई जहाँसम्म लाग्छ। कहिले रोकिने हौ पानी भैया, दिमाग खराब गर्यो त। तर हरियो चाहिँ हरियो देखिँदो रहेछ है माथितिर यार, बब्बाल। यहाँतिर दामी खालको घाँस थियो, अब घाँस पनि काट्नु कसरी यस्तो पानीमा, तनाव दियो यार मलाई।
हाँग्रा पनि लिनु जानु थियो आज, के के काम भ्याउँ भनेको पानीले डिस्टर्ब गरिहाल्यो। झ्याप्पोसँगले बाख्राहरू चाहिँ त्यहाँ बसिरहेछ है। अनि ऊ त्यहाँनिर चाहिँ धुवा उठेकोमा चाहिँ खोले पाक्दैछ यिनीहरूको लागि, वस्तु र बाख्राको लागि। अनि अब घाँस काट्नु जाउँ भनेको पानी झ्याप्प परिदिइहाल्यो। यहाँ छ मेरो कुखुराहरू,